Guys, welcome and welcome back to my video. धेरै वर्ष पश्चात म चाहिँ यसरी गाईको गोबर सफा गर्दैछु। पहिलातिर हामी गाई पाल्थ्यौँ, तर अहिले चाहिँ भर्खर मात्र गाई किनेका हौँ नि त। काम चाहिँ कुनै पनि ठुलो सानो हुँदैन, सबै कामहरू समान हुन्छन्। हाम्रो मानसिकता चाहिँ के छ भनेदेखि शिक्षक, डाक्टर, नर्स, इन्जिनियर, पाइलट आदिलाई मात्र ठुलो पेसा, मुख्य पेसाको रूपमा मान्छौँ, तर कृषि पशुपालनलाई चाहिँ सानो पेसाको रूपमा हामी गणना गर्छौँ। त्यो चाहिँ हाम्रो गलत सिद्धान्त, गलत धारणा हो। काम चाहिँ कुनै पनि ठुलो सानो हुँदैन। कामले चाहिँ एक अर्काका समस्याहरू समाधान गर्छन्। पेसाले चाहिँ के गर्छ त, एक अर्काको समस्याहरू समाधान गर्ने गर्दछ। जस्तै कि एउटा उदाहरण पनि दिन चाहन्छु। गाई पाल्छौँ, दुध प्राप्त गर्छौँ, त्यो दुध चाहिँ डाक्टरले प्रयोग गर्न पाउनुहुन्छ। अनि कृषकका छोराछोरी, पशुपालन गर्ने व्यक्तिको छोराछोरी अथवा पशुपालन गर्ने व्यक्तिका कोही आफन्त, पशुपालन गर्ने व्यक्ति स्वयं बिरामी हुनुभयो भने चाहिँ के हुन्छ त, डाक्टरले उपचार गर्नुहुन्छ। सो कारणले गर्दा चाहिँ के हुन्छ, पेसाले एकअर्काको समस्याहरू समाधान हुन्छ। हामीले चाहिँ के गर्नुपर्छ, सम्पूर्ण पेसाहरूको इज्जत गर्नुपर्छ, सम्पूर्ण पेसाहरूलाई सम्मान एवं सम्मान गर्नुपर्छ। समान र सम्मान, इक्वालिटी एवं इक्विटी, बराबर र के त सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। अब चाहिँ घाँस पनि हालिदिनु पर्ने गाईलाई। प्यारी गाईलाई घाँस हाले। अब सोतर पनि तातो हुने गरेर, न्यानो हुने गरेर हालिदिन्छु। मान्छे मात्र राम्रो भएर हुँदैन नि त, मान्छेले मात्र के गरेर हुँदैन त, यसो आराम लिएर हुँदैन। गाईलाई पनि त, पशुलाई पनि त माया गर्नु पर्यो, स्नेह गर्नु पर्यो होइन। Okay, bye bye all of you.